मर्निङ एभ्रिवान, नमस्ते। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। अनि हामी पनि एकदमै सन्चै छौँ। सो ड्युटीको लागि पनि हामी निस्किसकेको छौँ है। अनि यस समय चाहिँ हामी चिसो हावा खाँदै आधी बाटोमा आइ पनि पुगिसक्यो होइन। सो आज चाहिँ हाम्रो दिदीले पनि गुड मर्निङ भनिदिनुहोस्।
गुड मर्निङ एभ्रिवान, तपाईँहरू ठिकै हुनुहुन्छ होला र हामी पनि सन्चै छ। म चाहिँ सन्चो भइसकेको छु भन्दा पनि अलिअलि छ। र आज चाहिँ म मेरो भ्युवर्सहरूसँग बात गर्नु मन लाग्यो है। सो म बात गर्नेछु। र ड्राइभिङ गर्दाखेरि अलिकति असुविस्ता नै हुन्छ मलाई है, किनभने यता पनि हेर्नु पर्यो, उता पनि हेर्नु पर्यो। नजर हटी दुर्घटना घटी हुन्छ फेरि हो। अनि मेरो भ्युवर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ यो भिडियो बनाउनुको कारणै होस् कि अहिलेको जेनेरेसनहरूलाई है मोटिभेट होस् भनेर। किन भन्दाखेरि अब कतिजना पढेर है घरमै बसिरहेको छ, कतिजना बाहिर गएर पनि त्यस्तो सेटिस्फाईको जब स्यालेरी पाएको हुँदैन। अन्त कतिजना अब त्यत्तिकै पढिरहेको छ है, पढेर काम नपाएर। र जरुरी छैन नि अब एकैछिनमा यति ठुलो पैसा कमाउनुपर्छ होइन, जिरोदेखि स्टार्ट गर्नुपर्छ। काम भन्ने कुनै पनि सानो ठुलो हुँदैन, सबैभन्दा ठुलो चाहिँ आफ्नो मेहनत हो है। र आफ्नो सोच राम्रो राख्नुपर्छ र मेहनत गर्नुपर्छ, भइहाल्छ सबै कुरो ठिक होइन। र हाम्रो चाहिँ ड्युटी यस्तै छ नि त, डोर टु डोर मिल्क लिएर जानुपर्छ। कहिले पनि अब बिमार भन्नु भएन, एब्सेन्ट बस्नु भएन है। र कुनै केही कुरामा पनि हामीले छुट्टी लिनु सक्दैन, किन भन्दाखेरि हामीले आफ्नो मात्रै सोच्नु भएन। कतिजनाहरूले अब बिहान उठेर दुध दुहुनुपर्छ है, उनीहरूलाई चारोहरू पकाउनु पऱ्यो, घाँस। हाम्रो त खालि कलेक्सन गर्ने मात्रै काम हो, मेन मेहनत चाहिँ उहाँहरूले गर्नुहुन्छ, जसले चाहिँ दुध ल्याइदिनुहुन्छ है। पानी झरीमा घाँसहरू काट्नु गएर अब दाउराहरू खोज्नुपर्छ, दाना पानी पकाएर दिनुपर्छ होइन। कति बिमारहरू हुन्छ उनीहरूको पशुहरू, सबै उनीहरूले गर्नुहुन्छ त्यो दुःख चाहिँ है। र म चाहिँ त्यही बुझेर नै म छुट्टी गर्दिनँ। बाइचान्स म बिमार भइहालेँ पनि म एरेन्ज गरिदिन्छु, कोही न कोही ड्राइभरहरूलाई भए पनि कसैलाई भए पनि म बोलाइदिन्छु होइन, ताकि उनीहरूको मेहनत पनि बर्बाद नजाओस् भनेर। किनभने एक दिन एब्सेन्ट बस्दाखेरि उनीहरूको धेरै नोक्सान हुन्छ। उनीहरूले दुध दुहिसकेको हुन्छ, त्यो दुध के गर्नु अन्त? त्यो कुरा हामीले सोच्नुपर्छ है। अन्त त्यसरी अगाडि बढेर हिँड्नुपर्छ, हामी छुट्टी गर्नु सक्दैन। र केटीहरूको लागि चाहिँ एउटा मेसेज दिन चाहन्छु म है। हामी चाहिँ कहिले पनि केटाहरूभन्दा कमी सोच्नु हुँदैन। केटाले जे काम गर्नु सक्छ, हामीले पनि त्यही गर्नु सक्छ, खालि हिम्मत मात्रै चाहिन्छ है। सो फिल्डमा निक्लिनुपर्छ हिम्मत लिएर है। कुनै पनि काम सानो ठुलो हुँदैन, म भन्दैछु त, जिरोदेखि स्टार्ट गर्नुहोस् है, त्यसको फल एक न एक दिन निस्किन्छ है। र मैले पनि यो जुन चाहिँ गाडीमा अहिले हामी मिल्क ड्युटी गर्दैछ है, यो मेरो बाबा आमाले या मेरो कजनहरूले मलाई कमाएर दिएको होइन या मलाई गिफ्ट गरेको होइन। यो मैले आफै मेहनत गरेर जिरोदेखि बिजनेस स्टार्ट गरेर चाहिँ मैले आफै किनेको यो गाडी है। सो यो मेरो मेहनतको फल हो होइन। अनि म आफूलाई प्राउड पनि फिल गर्छु कि म हरेक कुराको सामना गर्नु सक्छु र अगाडि बढेर जानु सक्छु भनेर। त्यसै कारणले तपाईँहरूलाई पनि भन्छु है, नलजाउनुहोस्, यस्तो कसले के भन्छ, कसले के भन्छ, ड्याम केयर है। आफ्नो फिल्डमा तपाईँ निक्लिनुहोस्, अगाडि बढ्नुहोस्, एक न एक दिन सक्सेस हुन्छ र त्यसको रिजल्ट तपाईँले अवश्य नै पाउनुहुन्छ। ओके गाइस, सबैलाई त्यही मेसेज दिन चाहन्छु। र तपाईँहरूलाई म के भन्न पनि चाहन्छु भन्दाखेरि हाम्रो यो जुन चाहिँ रेगुलर भ्लग बनिँदैछ है, अब तपाईँहरूले देख्नु हुँदैछ नि है, एभ्री डे यही दुधको व्यापार गरेको मात्रै देखाउँछ, आउनु जानु, आउनु जानु, खानु घुम्नु, त्यो त्यसै बनाएको होइन हामीले है, ताकि अरू मोटिभेट होस् भनेर यो भिडियो बनाउनुको कारणै त्यही हो है।
हामीले त्यसै कारणले गर्दाखेरि यो बनाएको है, ताकि कतिजना घरमा बसेर के गरौँ कसो गरौँ भन्ने सोचिरहेको हुन्छ, पढेर बाहिर पनि जानु पाएको छैन, काम पनि पाएको छैन, के गरौँ कसो गरौँ भन्ने भइरहेकोहरूको लागि चाहिँ यो मेसेज हो है। तपाईँहरू यो हेरेर नै सिक्नुहोस् कि केही न केही आफ्नो गाउँमा बसेर नै गर्नु सक्नुहुन्छ। सानोबाट बिजनेसदेखि स्टार्ट गर्नुहोस् है। तपाईँलाई कसैको अन्डरमा काम गर्नुको जरुरतै पर्दैन। सो आफ्नो सेल्फलाई स्ट्रङ राख्नुहोस् अनि वेकअप गर्ल्स, उठ अनि फिल्डमा निक्ल है। Okay, bye bye. Good morning everybody.
Good morning.
ला, दिदीले आज हामीलाई के ल्याइदिनु भएको? ला, उतै उतै बस्नु न।
उहाँ मामाले लानुभएको थियो अरे नि दुधको यो।
चिया बनाएर ल्याइदिनु भएको? यहाँ चाहिँ हामीलाई साह्रै माया गर्नुहुन्छ नि त कि। हेर्नुहोस् न गाइस, दिदीले हामीलाई चिया बिस्किट ल्याइदिनु भएको रहेछ र अब चाहिँ खाएर जानुपर्छ।
उता त पानी छैन। हाम्रो त
अझै 1 लिटर लानु पर्यो।
बहिनीहरूलाई चाहिँ ब्ल्याक टी ल्याइदिएको छु ल।
ए हुन्छ, thank you. हेर्नुहोस् फ्रेन्ड्स, हामीलाई चाहिँ दिदीले के ल्याइदिनु भएछ, अब हामी चाहिँ खानेछौँ।
Thank you so much.
Friends, अहिले चाहिँ हामी ड्युटी सकेर पनि है, अब चाहिँ हामी ब्रेकफास्ट गर्नु गएको होइन। आजको हाम्रो चाहिँ ब्रेकफास्टको जग्गा चाहिँ चेन्ज भएको छ है। सधैँ एउटै चिज खाँदा पनि वाक्कै हुन्छ नि त। सो आज
बिहान बिहानै ब्रेकफास्टहरू केही पनि रेडी हुँदैन।
अनि आज चाहिँ दिदीको कुराहरूले है तपाईँहरू मोटिभेट हुनुभयो भनेर ठुलो आशा सोचेको छौँ है। अनि हामी चाहिँ यसरी नै एका दुसरालाई हेरेर देखेर है मोटिभेट हुनुपर्ने हुन्छ। अनि जागा रहो है। अनि तपाईँहरूको कमेन्टहरूले पनि हामी धेरै मोटिभेट हुन्छौँ है। तपाईँहरूको अझै तपाईँहरूको कमेन्टहरू गर्नुहोस् होला हामीलाई होइन। तपाईँको सुझाव मसवराहरू सेयर गर्दै गर्नुहोस् होला होइन। बोल्दा बोल्दा डिस्टर्ब भयो है। यसरी नै तपाईँहरूको कमेन्टहरू हामीलाई होइन सेयर गर्दै गर्नुहोस् अनि हामीलाई पनि अझै मोटिभेट गर्नुहोस्। अनि हाम्रो भ्लग जर्नीहरूलाई हेर्दै तपाईँहरू पनि मोटिभेट हुनुहुन्छ होला भनेर ठुलो आशा गरेको छौँ होइन।
मेरो कमर दुख्यो, कमर में दर्द हो रहा है।
हामी चाहिँ एका दुसरालाई हेरेर हामी दुईजनै पनि एकदम मोटिभेट हुन्छौँ है।
थोड़ा सा साइड हो जा भाइ।
फ्रेन्ड्स, हाम्रो चाहिँ ब्रेकफास्ट आइसकेको छ होइन।
म चाहिँ आज खान्छु, मलाई अलिकति यहाँ सर्दी लागिरहेछ, त्यसै कारणले गर्दाखेरि चाहिँ बिफ थुक्पा खाँदैछु है। म चाहिँ बिफ थुक्पा खाँदैछु र बालिकाले चाहिँ बिफ फाले। न्यू रेस्टुरेन्टको चाहिँ बिफ थुक्पा फाले, भेरी टेस्टी। हाम्रो यहाँ लोकलहरूलाई सबलाई थाहा छ। Look at this guys, क्या दामी छ थुक्पा, फ्रेस थुक्पा, फ्रेस फाले। ओके, अब हामी चाहिँ खान्छ, त्यहाँदेखि बाटोमा के कस्तो हुन्छ घर भेटौँ ल। Okay, bye bye.
आजको मौसमहरू यस्तै छ।
टुरिस्टहरू आइरहेको रहेछ यहाँनिर चाहिँ।
यताबाट देखाइदिनु पऱ्यो यसरी।
हेर्नुहोस् यहाँको के भन्नु है, चिल चिल्ड वेदर, फगी फगी भएको वेदर। इमर्जेन्सी लाइट बालेर आउनुपर्ने बेला भइरहेछ है।
म यहाँ एकछिन रोकेर हेर्छु, गाडी आएको छैन। Let's go. यस्तो भएर चाहिँ यो मैले वाइपर चाहिँ एकछिन नचलाएको कि ट्याउ ट्याउ बजेर वाइपर नचेन्ज गरेको फ्रेन्ड्स 3 इयर्स भयो नि त। सो अब चाहिँ चेन्ज गर्नु पर्ला जस्तो लाग्दैछ। यसपालि सर्भिसिङमा भन्नुपर्ने छ। यो यसरी बज्दैछ, सबैजनाको यसरी नै बज्छ कि मेरो मात्रै यसरी बजेको भन्नुहोस् है दाजुभाइ हो कमेन्टमा। यसरी बिचबाट नआउनुहोस् है।
हिटर अन छ क्या?
या, यो फगी लागिरहेको छ कि इसी कारण से ऐसा हो रहा है, है ना? हाम्रो यो हिल एरियामा चाहिँ बाइक स्कुटी कुदाउनेहरूको चाहिँ अलिकति बिजोगै हुन्छ। एक त चिप्लेर डङडङ लड्छ, एक त पानीमा लुप्प हुन्छ।
फ्रेन्ड्स, हामी चाहिँ घर पनि आइपुगिसकेको छौँ है। सो भाँडासाँडा धुँदैछु अहिले चाहिँ होइन। उयो हो, झन्डै लडेँ त म त। अब भाँडासाँडा धोएर चाहिँ अब खानाहरू खानुपर्ने हुन्छ होइन। अन्त चाहिँ आज चाहिँ सेवा पनि छ, सेवा जान्छु है। अनि यतिमै आज चाहिँ राख्नेछु होइन साथीहरू, फेरि भोलि भेट्नेछौँ। Thank you for watching. यसै तपाईँको मायाहरू दिँदै गर्नुहोस् होला है। Bye bye.
अरू भाँडा खोइ?
ओ, तल लड्यो।